51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा।
गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु।
हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ।
काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न।
वर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएको सबैभन्दा ठूलो प्रकरण हो गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना प्रकरण। यसमा लाख होइन अनि करोड पनि होइन, अरबौंको खेल भएको नजिकबाट निहालिरहेकाहरूले बताउने गरेका छन्। बगान मालिक, स्थानीय व्यवसायी, स्थानीय राजनीतिक दलका नेता, देशकै नाम चलेका व्यापारी, बिचौलिया अनि मन्त्री र प्रधानमन्त्रीको नाम यसमा जोडिएको छ। झापाकै ठुलो चिया बगान हो गिरिबन्धु टी स्टेट। जग्गामा हदबन्दी लागूभन्दा ठिक एक वर्ष अघि 2020 सालदेखि नै सञ्चालनमा आएको यो चिया बगानलाई हदबन्दीको व्यवस्थाले भने मजाले समात्यो। 2021 सालमा भूमि सुधार ऐन आएपछि यो चिया बगानका सञ्चालकहरूले हदबन्दीबाट जग्गा छुटाउन पटक पटक प्रयास गरे। बहुदल आएपछि निकै सक्रिय पनि भए। चिया बगानको जग्गा हदबन्दीबाट छुटाउन किन प्रयास गरियो केही बेरमा भन्छु। 2060 पछि त उनीहरू झनै सक्रिय भए। यो चिया बगानको जग्गामा देखिने गरी चलखेल हुन थालेको 2060 सालदेखि हो। 2060 सालदेखि नै टी स्टेटको 51 रोपनी जग्गामा बस पार्क सञ्चालन हुँदै आएको छ र यो यसकै एकजना सेयरधनी सुदर्शन गिरीको भागमा परेको जग्गा हो। यो जग्गाको पनि केही भाग प्लटिङ गरेर घडेरीमा बिक्री गरियो। त्यसपछि बिर्तामोडको बहुमूल्य जग्गा फरक प्रयोजनमा प्रयोग गर्ने र त्यस बराबरको जग्गा अर्को ठाउँमा सट्टा भर्ना गर्ने खेल सुरु भयो। 2073 सालमा केही जग्गा व्यापारी र गिरिबन्धुका सञ्चालक बीच 252 बिघा जग्गा बिक्री गर्ने र त्यसको तयारीका लागि 37.5 करोड रुपियाँ गिरिबन्धुलाई उपलब्ध गराउने सहमति हुन्छ। सुरुमै यो पैसा किन? सट्टा भर्ना बापतको जग्गा र अनुमतिको चाँजो पाँजो मिलाउन यो पैसा दिइएको हो। अनुमान गरौँ कति अर्बको खेल छ यो भित्र। त्यसपछि नै धुर, कट्ठा र बिघाको दरमा भित्रभित्रै जग्गाको कारोबार सुरु भइहाल्छ। 500 भन्दा बढीले त लाखदेखि करोडसम्म बैना गरिसकेका छन्। जब 2074को चुनावमा एमाले सबैभन्दा ठुलो पार्टी बन्यो, चिया बगानको जग्गा साटफेर गर्न खोज्नलाई सहज भयो। एमाले र माओवादी मिलेपछि त सरकार पनि शक्तिशाली बन्यो। पहिले कानुन संशोधन गराइयो अनि त्यही कानुनमा टेकेर मन्त्री परिषदबाट निर्णय गराइयो। बिर्तामोडमा जग्गा बिक्रीको चाँजोपाँजो मुख्य गरी विष्णुबहादुर राईले मिलाएका थिए भने यता काठमाडौँमा उच्च राजनीतिक नेतृत्वलाई खुसी पार्ने काम व्यापारी दीपक मल्होत्राले गरे। यसमा अरू पनि पार्टनर विभिन्न भूमिकामा हुन्छन्। ओली र मल्होत्रा बीचको सम्बन्ध पुरानो हो। ओली नेतृत्वकै तत्कालीन मन्त्री परिषदले 2078 साल वैशाख 13 गते 343 बिघा जग्गा गिरिबन्धु टी स्टेटलाई कोशी प्रदेशभित्रै सट्टापट्टा गर्न दिने निर्णय गर्यो। बिचौलियाले चाहे भने कानुन पनि संशोधन गर्न सक्छन्, मन्त्री परिषदबाट निर्णय पनि गराउन सक्छन्। त्यसको सबैभन्दा ठुलो उदाहरण हो यो।